52 साल फागुन 1 गते प्रचण्डले मान्छे मार्नुभन्दा अगाडि नेपालमा 11% आर्थिक वृद्धि दर थियो। टाउको कटुवा 17,000 मार्ने र देश बेच्ने। अब यो अपराधीले ल्याएको व्यवस्थामा को जान्छ भने अपराधी जान्छ। अब सिङ्गापुर र स्विजरल्यान्ड बनाइदिने, सबका घरमा रोजगारी दिने, शिक्षा स्वास्थ्य निशुल्क भनेर आएको व्यवस्थामा अहिले आर्थिक वृद्धि दर कति छ? 3%। कोदो रोपेर धान फल्दैन। हामीहरूले नेपाली जनताले अहिले के रोप्यौँ? हाइज्याकर रोप्यौँ, 17,000 मार्ने रोप्यौँ, सुत्या ठाउँमा टाउको काट्ने रोप्यौँ। अनि फल्छ के भन्नुहोस् त? जसले जे जानेको छ, नेपाली जनताले भोट हाल्दा अपराध नगरेकालाई भोट हाल्छन्? हाल्दै हाल्दैनन्। तराईतर्फ छ। कोही नेता उठ्यो भने यसले 5-10 जना मान्छे मारेका छ कि छैन, 10-20 जना पुलिसबाट छुटाएका छ कि छैन, त्यो छुटाएन भने नेतै हुँदैन। जुन देशमा अपराधीलाई हामी राजनीतिज्ञ मान्छौँ, ती जेलमा बस्ने अपराधीलाई हामी राजनीतिज्ञ भनेर भोट हाल्छौँ। यो देशमा राजनीति पनि हुँदैन, विकास पनि हुँदैन। एक घन्टा यो देशमा संविधान विहीन भयो भने यो देश समाप्त हुन्छ। 47 सालको संविधान आन्दोलनले बहाली गरौँ। खुला मञ्चले राजालाई घोषणा गर्छ नारायणहिटी जाने भनेर। त्यसपछि एउटा अन्तरिम सरकार बन्छ, त्यसले भ्रष्टाचार निर्मूल पारेर 6 महिनाभित्र चुनाव गराएर छोडिदिन्छ। हाम्रो सुरेन्द्र, डाक्टर सुरेन्द्र केसीजी, गुरुजन पी खरेलजी हुनुहुन्छ, हाम्रो प्रेमसिंह बस्नेतजी, सम्पूर्णलाई मेरो नमस्कार। एउटा बुद्ध धर्ममा कहावत छ, सङ्घम शरणम गच्छामि भन्छ, तिमी सङ्घको शरणमा पर। अर्को एउटा कहावत छ, कलियुगे सङ्घे शक्ति भन्छ। कलियुगमा सबभन्दा बढी शक्ति चाहिँ सङ्घमा हुन्छ। उदाहरणलाई 100 जना मान्छे छन्, 2 जना सङ्गठित छन्, 98 असङ्गठित छन्। त्यो 2 जनाले 98लाई पराजित गर्छ। हामी 98 असङ्गठित छौँ, 2 जना कोही भारतले सङ्गठित गरिदियो, कोही युरोपले सङ्गठित गरिदियो, तिनीहरूले हामीहरूलाई पराजित गरिराखेका छन्। र एउटा अहिले जम्मै वक्ता जम्मैले सुने मैले, हरेकले एउटा सङ्गठनको महसुस गरिराखेका छ। आज म एउटा प्रस्ताव गर्छु, आयोजकसँग मैले सल्लाह गरेका छैन, सल्लाह गरेको होइन। यदि यो प्रस्ताव तपाईँहरूलाई उचित लाग्छ भने ताली बजाइदिनु होला र आज त्यो संस्था यहीँ जन्माउँ हामी, नाम जे दिउँला। चाइनामा एउटा कहावत छ, बिरालो कालो होस् अथवा सेतो होस्, मुसो मार्छ भने राम्रो बिरालो हो, नाम जे दिउँला। अहिले जगमान गुरुङजीको संयोजकत्वमा हाम्रो शास्त्रदत्त पन्तजी, सुरेन्द्र केसीजी, पी खरेलजी, प्रेमसिंह बस्नेतजी र यहाँ हामी जति छौँ यी जम्मै यो संस्थाका सदस्य भएर आजै गठन गरौँ त। यदि यसमा स्वीकृति छ भने हामी यो कोठामा भए जति पत्रकार जति जम्मै उहाँहरू पनि यो देशको नागरिक हो, उहाँहरू पनि यो संस्थाको सदस्य हो। त्यसैले यो हो भने आजैबाट यो काम गरौँ र यसका लागि तपाईँ ताली बजाइदिनु होला, नाम जे नराखौँला पछि। त्यसो भए अहिलेको तालीको हिसाब हेर्दा यो संस्था आज जन्मियो। अब जिम्मा हाम्रो गजमान गुरुङजीलाई दिएँ, जगमान गुरुङजीलाई, जगमानजीलाई। हाम्रो शास्त्रदत्त पन्त सर पनि हुनुहुन्छ। अब उहाँलाई हाम्रो सुरेन्द्र केसीजीकोबाट प्रवक्ताको एउटा कथा सुनाउनु भयो। यो संस्थाको प्रवक्ता चाहिँ उहाँलाई बहुत मन रहेछ प्रवक्तामा, त्यसैले यो संस्थाको प्रवक्ता सुरेन्द्र केसीलाई बनाऊ। यसमा पनि तपाईँ ताली बजाइदिनु होला। अब अर्को म भन्छु, अब यो संस्थाले कुन एजेन्डा लिएर जाने त? साधन ठिक भयो भने हामी गन्तव्यमा पुग्छौँ, साधन बेठिक भयो भने गन्तव्यमा पुगिँदैन। म बारम्बार भन्ने गर्छु, कोदो रोपेर धान फल्दैन। हामीहरूले नेपाली जनताले अहिले के रोप्यौँ? हाइज्याकर रोप्यौँ, 17,000 मार्ने रोप्यौँ, सुत्या ठाउँमा टाउको काट्ने रोप्यौँ। अनि फल्छ के भन्नुहोस् त? जसले जे जानेको छ, नेपाली जनताले भोट हाल्दा अपराध नगरेकालाई भोट हाल्छन्, हाल्दै हाल्दैनन्। तराईतर्फ छ, कोही नेता उठ्यो भने यसले 5-10 जना मान्छे मारेका छ कि छैन, 10-20 जना पुलिसबाट छुटाएका छ कि छैन, त्यो छुटाएन भन्ने नेतै हुँदैन। जुन देशमा अपराधीलाई हामी राजनीतिज्ञ मान्छौँ, ती जेलमा बस्ने अपराधीलाई हामी राजनीतिज्ञ भनेर भोट हाल्छौँ। यो देशमा राजनीति पनि हुँदैन, विकास पनि हुँदैन। त्यसैले पहिले हामी साधन, यो 72 सालको संविधान के हो? अपराधीले ल्याएको हाइज्याकर, मैले भने टाउको कटुवा, 17,000 मार्ने र देश बेच्ने। अब यो अपराधीले ल्याएको व्यवस्थामा को जान्छ भने अपराधी जान्छ। त्यसले के जानेको छ? जसले जे जानेको छ त्यही गर्छ। हाम्रा पत्रकारजी पत्रकारिता जान्नुहुन्छ, उहाँलाई अर्को विद्या जानकारी छैन। त्यसैले पहिले के भनौँ भने यो अपराधी व्यवस्था फ्याँकौँ, 72 सालको संविधान। अब म अर्को तुलना गर्छु, 47 सालको संविधान हामीसित थियो। अब हामी 47 सालको संविधान र 72 सालको संविधानको तुलना गरौँ। 47 सालको संविधान 47 सालमा आयो। 52 साल फागुन 1 गते प्रचण्डले मान्छे मार्नुभन्दा अगाडि नेपालमा 11% आर्थिक वृद्धि दर थियो। मलाई थाहा छ, त्यो जानकारी भएको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर मसित 15वटा थियो। 52 सालमा 9,000मा बिक्थ्यो। अब सिङ्गापुर र स्विजरल्यान्ड बनाइदिने, सबका घरमा रोजगारी दिने, शिक्षा स्वास्थ्य निशुल्क भनेर आएको व्यवस्थामा अहिले आर्थिक वृद्धि दर कति छ? 3%। अघि मैले भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 500, कति बढी अग्रगमन भएको छ त? देख्नुभयो अग्रगमन? कुन संविधान राम्रो? 11 माना दुध दिने भैँसी राम्रो कि 3 माना दुध दिने भैँसी राम्रो? हामीसित सिधै अगाडि छ नि। एकछिनलाई कल्पना गर्नुहोस् त, अहिले 47 सालको संविधान खारिज नभएको भए नेपाल कहाँ पुग्थ्यो? त्यो हामीहरूलाई म्यानेजेबल थियो। त्यसैले यसको एजेन्डा, यो जुन अघि मैले भने संस्थाको एजेन्डा, 47 सालको संविधान पुनर्बहाली भनौँ। अब हामी अर्को संविधान बनाउने हामीसित हैसियत छैन। राजाले दिएको संविधान मान्दैनन्, राजाको आफ्नै गद्दी छैन। एक घन्टा यो देशमा संविधान विहीन भयो भने यो देश समाप्त हुन्छ। 47 सालको संविधान आन्दोलनले बहाली गरौँ। खुला मञ्चले राजालाई घोषणा गर्छ नारायणहिटी जाने भनेर। त्यसपछि एउटा अन्तरिम सरकार बन्छ, त्यसले भ्रष्टाचार निर्मूल पारेर 6 महिनाभित्र चुनाव गराएर छोडिदिन्छ योग्य मान्छेलाई। त्यो संसदले आवश्यक संविधान संशोधन गर्छ। त्यही नै यो देशको लागि सबभन्दा राम्रो वैकल्पिक व्यवस्था होइन। यिनीहरूले भने बमोजिम सिङ्गापुर भएको भए, स्विजरल्यान्ड जस्तो भएको भए, सबलाई रोजगार भएको भए राजाको जरुरी थिएन। राजा ल्याउने भूमिका यिनीहरू आफै खेल्दैछन्। र अर्को हामीहरूलाई थाहा छ, हिजो कति रुपियाँमा पेट्रोल भाउ कति हो भनेर भारतले तोकिदियो, इन्डियन आयल कर्पोरेसनले। 2 दिन अगाडि तपाईँले सुन्नुभयो होला, 1 रुपियाँ बढेछ। नेपालको पैसा भारतको बास्केटमा छ। नेपालमा 7 सालदेखि 46 साल र 63 सालको परिवर्तन जम्मै भारतबाट भयो। राजा ज्ञानेन्द्रलाई थाहा छ कहाँ बिजुलीको तार चुडिएको छ, त्यो बिजुलीको तार नजोडिकन घरमा बिजुली आउँदैन, त्यो उहाँलाई थाहा छ। यदि राजा ज्ञानेन्द्र भुटानका जस्ता लोभी भएका भए, हिजो मनमोहन सिंहले बङ्गलादेशमा भुटानको प्रस्ताव गरेकै हो नि, राजाले मानिदिएको भए यी नेता अहिले पनि जेलैमा हुन्थे। राजाले भुटानको प्रस्तावमा मान्दैन, मेरो हातबाट यो देश कम्प्रोमाइज हुँदैन सोभरेन्टी भनेर छोडिदिए नि त। अहिले हालत कहाँ पुग्यो देख्नुभयो नि। त्यसैले हामी आजैबाट यो काम गरौँ। यदि यो काम हामीहरूले गर्न ढिलो गऱ्यौँ भने यो देश नरहन पनि सक्छ है। तपाईँलाई दुईटा घटना सुनाउँछु, एउटा अफगानिस्तान, एउटा सिक्किम।
नेपालको जस्तै परिस्थिति थियो। सिक्किममा राजा थिए, लेन्डु दोर्जी आयो प्रचण्डका जस्तै नाम लिएर, त्यसले संविधान सभा गर्यो, त्यही संविधान सभाले देश विलय गर्यो। अर्को अफगानिस्तान, हामीहरूलाई विकास भएन, अधिकार पुगेन भनेर आन्दोलन गराए। त्यतिखेर त्यहाँका अफगानिस्तानका केटीहरूले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। अहिले राजाका कारणले विकास भएन, हामीहरूले अधिकार पाएनौँ भनेर भएको परिवर्तनमा 2.5 लाख मान्छे मरे। अहिले कुनै यो अफगानी महिलाहरू स्कुल पढ्न पाउँदैनन्, बुर्का लागेको छ। हाम्रो देशको हालत त्यही हुन सक्छ। त्यसैले हामीहरूले यो कुरो जनतालाई भनौँ, जनता परिवर्तनको सङ्घारमा छ। त्यसैले म निवेदन गर्छु, यो विचारवाला यी राजनीतिज्ञ जुन हिजो भन्नु हाम्रो सुरेन्द्र डाक्टर साहबले भन्नुभयो, पञ्चायत सिद्धान्त होइन रहेछ, पञ्चायत अफसरको जत्था रहेछ। त्यसले पञ्चायतलाई जम्पिङ बोर्ड बनायो। जब पञ्चायत सिद्धियो सबभन्दा बढी बहुदलवादी तिनै पञ्च भए। हिजो राजा भनेर हिँडे, जब राजा हिँडे सबभन्दा बढी गणतन्त्रवादी नेपालका पञ्च भए। यस्तै शक्ति लिएर हिँडेको कारणले राजाको यो अवस्था भयो। अब राजाले पनि यो अवस्था यो बुझ्नुभयो होला। त्यसैले मेरो निवेदन गराई हामी संविधानमा च्यालेन्ज गरौँ। 886 यो संविधानमा किन चाहियो? 86 संसद, 886 संसद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख, के आवश्यकता छ? अहिले मलाई थाहा छ 46 सालमा 8,000 वैदेशिक ऋण थियो, अहिले 86,000 पुग्यो। कहाँ लगानी भयो त हेर्नुहोस् त। महेन्द्र राजमार्ग जस्तो राजमार्ग बनो बनेन, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो भवन बनो बनेन, पृथ्वी राजमार्ग जस्तो राजमार्ग बनो बनेन, कोदारी राजमार्ग जस्तो बनो बनेन। के बने? जम्मै नेताका घर बने। त्यसैले 46 साल यताका राजनीतिको सम्पत्ति छानबिन गर्ने हो भने 10 वर्षको बजेट आउँछ। त्यसैले म निवेदन गर्छु जगमान गुरुङजीलाई यो नेतृत्व अब उहाँले सम्हालिदिनुपर्छ। यसका सहयोगीका लागि साधर दत्त पन्तजी पनि हुनुहुन्छ। अब विद्वानले यो काम गर्ने, अरू हामी युवाले गर्छौँ, जम्मैले सहयोग गर्ने। र अघि पनि मैले भने यहाँ आज हाजिरी जम्मैको गरिएको रहेछ। यो हाजिरमा सही गर्ने जति यो संस्थाका सदस्य, बाँकी काम उहाँहरूले जे जे भन्नुहुन्छ हामी त्यही गर्छौँ भन्दै बोलाइदिनु भयो, यो कार्यक्रम गरिदिनु भयो र चाहिँ बोल्नका लागि दिनुभयो र तपाईँहरूले सुनिदिनु भयो। सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
र संवैधानिक राजतन्त्र र नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्थाको संस्थागत विकास गर्नका लागि स्वच्छ र सुमधुर वातावरण सिर्जना गर्ने नेपाल प्राज्ञिक मञ्चको प्रमुख उद्देश्य हुनेछ। यति भनेपछि म यहाँ अलिकति संवेदनशील कुरो उठाउन चाहन्छु। आजभन्दा एक हप्ता अगाडि मैले आफ्नो फेसबुकमा म सडक आन्दोलन चाहन्न, मेरो मनले पनि चाहन्न, म शरीरले पनि चाहन्न, म सडक आन्दोलन गरी हिँड्ने व्यक्ति होइन भनेर लेखेको थिएँ। तर अब यदि त्यो कुरो पक्का हो भन्छ भने बालकृष्ण नेउपानेजीले भन्नुभएको संस्थाको मैले अध्यक्षता गरौँला नगरौँला त्यो कुरा भिन्दै हो। तर म 78 वर्षको बेद बसेको बुढो, सुगर पीडित, मैले पनि सडक आन्दोलनमा जानुपर्ने भएको छ। हाम्रो घरमा अघि लमजुङे राजाबाट प्राप्त भएको छगाम याङ्जाकोटको मिर उमरा हाम्रो पुर्खालाई प्राप्त भएको सुनटिके खोँडा छ। त्यो सुनटिके खोँडामा बडा दसैँमा हामी खाँडो जगाएर त्यहाँ भोग दिन्छौँ। त्यही सुनटिके खुँडो लिएर म सडक आन्दोलनमा जान्छु। यदि त्यो कुरो पक्का हो भन्छ भने त्यो कुरो नेपालको लागि चिन्ता गर्ने 75% बुद्धिजीवीलाई त्यो कुरो थाहा भइसक्यो। यदि त्यो कुरो थाहा नभएको व्यक्ति बुद्धिजीवी हुन सक्दैन। सञ्चारकर्मी महोदयहरूलाई त सबैलाई थाहा भइसक्यो। कुरा के हो भने अब लखनऊमा उत्तर प्रदेशका महामन्त्री मुख्यमन्त्री आदित्यनाथ र नेपालका श्री 5 ज्ञानेन्द्रको भेट भयो। त्यो भेटमा भारतको आरएसएसका प्रमुख मोहन भागवत हन्निएर आए त्यहाँ। अनि आदित्यनाथले ओभरटेक गरेर श्री 5 ज्ञानेन्द्रलाई हप्काएर हेला गरेर के भने भन्दाखेरि अब तपाईँले राजा हुने इच्छा छोडिदिनुहोस्, बरु हिन्दू राष्ट्र स्थापना गर्ने काममा सहयोग गर्नुहोस्। नेपाल र भारत एउटै धर्म एउटै संस्कृति भएको मुलुक हो र अखण्ड भारतको स्थापना गर्ने काममा तपाईँले सहयोग गर्नुहोस् भनेर हप्का हेला गर्यो। अनि श्री 5 ज्ञानीले मुसुक्क हाँसेर आक्रोशित नभइकन मनमा त तँलाई भन्ने भावना त होला, मुसुक्क हाँसेर म राजा हुनु नहुनु त्यो ठुलो कुरो होइन, तर नेपाल अघि प्राचीन कालदेखि सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो, त्यो कुरा पनि बुझ्नुहोस् भनिदियो। यदि म राजा हुने हो भने नेपाली जनताको इच्छा अनुसार म राजा हुन्छु भनेपछि मोहन भागवत रिसले चुर भएर भाग्यो। अनि मुख्यमन्त्री आदित्यनाथले मोहन भागवतको तर्फबाट श्री 5 ज्ञानेन्द्र समक्ष माफी माग्यो। त्यो कुरो आएको छ। यदि त्यो कुरो सत्य हो कि होइन तपाईँहरूले बुझ्नुहोस्। यदि त्यो कुरो सत्य हो भने हामी सबै सडक आन्दोलनमा जानुपर्छ। म पनि जान्छु। देश सङ्कटमा आइसक्यो, नेपाल इन क्राइसिस। यो व्यवस्था ल्याउने, यो व्यवस्था ल्याउने, राजा मान्ने राजा नमान्ने भन्ने कुरो गौण छ। अब राष्ट्र जगाउनु पर्यो, यस्तो अवस्था आएको छ। तपाईँहरूले बुझ्नुहोस्। त्यो सडक आन्दोलनमा म चाहन्न भन्ने व्यक्ति म पनि जान्छु सडक आन्दोलनमा, तर त्यो कुरो सत्य प्रमाणित हुनु पर्यो, हो बा होइन बा। मैले पनि त्यो हो बा होइन बा भन्ने कुरो बुझ्दैछु, यहाँले पनि बुझ्नुहोस्। हाम्रो देवीराम शर्माजी हुनुहुन्छ, यहाँ मिडियाका चाहिँ जागरुक युवकहरू हुनुहुन्छ। यदि यो कुरो हो भने जस्तो आकाशमा बादल मडरेर आसिना पर्न थालेपछि लामाले ओली बसेर तु गरेर शङ्ख बजाएपछि मेघ विस्फोटन विधि, तन्त्र मन्त्र गर्नेहरूले तन्त्र मन्त्र गर्न पर्यो, कुटनीति गर्नेहरूले कुटनीति गर्न पर्यो, सडक आन्दोलन गर्नेले सडक आन्दोलन गर्यो। देश सङ्कटमा छ अहिले। यति आह्वान गर्दै आजको लागि चाहिँ नि म बिदा हुन्छु र यहाँहरू आइदिनु भयो, सबैलाई धन्यवाद। अलिकति मुख बिटुलो गरेर पाल्नु होला। हामी राष्ट्रको लागि चाहिँ हामी अगाडि बढौँ र हामी योगी नरहरिनाथको मार्गमा छौँ। र सबभन्दा पहिले अब हाम्रो कार्यक्रम गोर्खाबाट हुन्छ, किन गोर्खा नजाइकन नेपाल जाग्दैन, गोरखनाथ नजाइकन गोर्खा जाग्दैन। तर योगी नरहरिनाथलाई राष्ट्रले चिनेन, हामीलाई पनि राष्ट्रले चिनोस् वा नचिनोस्, राष्ट्र धारय ध्रुवं वयं राष्ट्रे जागृयाम पुरोहितः उत्तिष्ठ राष्ट्राय कृत निश्चय, त्यो वैदिक वाणीका साथ हामी अगाडि निस्वार्थ भावले अगाडि बढ्छौँ। ल सबैको जय कल्याण होस्। र यो सभा, यो गोष्ठी यही समापन भएको घोषणा पनि गर्दछु।